भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। ठ्याक्कै त्यस्तै विगतका वर्षहरूमा हाम्रै देशको जुम्लामा लटरम्म फल्ने अर्ग्यानिक स्याउ, जुन स्याउ विश्वकै अर्ग्यानिक र मिठो अनि रसिलो छ, तर यसको सही प्रचार र प्रसार मार्केटिङ हुन नसक्दा, राज्यले यसतर्फ चासो नदिँदा, देख्दा राम्रो देखिएको भरमा पोलिस गरिएका अत्याधिक विषादी प्रयोग भएका विषयुक्त विदेशी स्याउले बजार पाइरहेका थिए। जसकारण अमृत समान करोडौंका स्वदेशी स्याउ कुहिएर गएका थिए। जुम्ली जनताको सबै पसिना माटोमा मिल्ने गर्दथ्यो। तर यो साल भने देशका कुना कुनाका बजार जुम्ली स्याउले तताएको छ।
पाएको छ। मलाई देश प्रेम छ भनेर नेतालाई गाली गर्न छोडिदिनुहोस्, गाउँको जमिन बाँझो नछोड्नुहोस्, स्वदेशी उत्पादन प्रयोग गर्नुहोस् अनि देश प्रेम हुन्छ। आयो जुम्लाको अर्ग्यानिक स्याउ आयो, पातोकोला हरिले ल्याएर आयो। हेर्नुहोस् त, स्वदेशकै उत्पादनले बजार नपाएर घर घरमा आयो भन्नु परेको छ। तर विदेशी स्याउ, विषादी स्याउ टलक्क टल्केको छ, पसलमा गएर 400 300 हालेर खाएका छन्।
स्याउ किन्न व्यापारीहरू किसानको खेतबारीमै पुग्ने गरेका छन्। यो सब हुनुमा मुख्य कारण जुम्लाको प्रतिनिधित्व गर्दै जुम्लाबाट प्रतिनिधि सभा चुनावमा जितेर आएका जुम्ली सांसद ज्ञानेन्द्र शाही नै हुन्। जब शाहीले जुम्लाको त्यही स्याउको फाइदा र विशेषता सबै जनतासम्म पुर्याउने उद्देश्यका साथ संसदमै सभामुखलाई स्याउ उपहार दिए र यो स्याउको विशेषताबारे जानकारी गराए, यो दृश्य देशभर पुग्यो।
आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ। यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको। 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ। यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू, जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्।
यस पश्चात देशभर जुम्ली स्याउको चर्चा चल्न थाल्यो। जनता सजग भए। जनतालाई चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिँड भने जस्तै भएको रहेछ। यस पश्चात विदेशी पोलिस गरिएका विषादीमा चोबेर लामो समयसम्म स्टोर भएका कृत्रिम तरिकाले उत्पादन गरिएका स्याउ खान नहुने रहेछ भन्दै गाउँ गाउँबाट जुम्ली स्याउको माग हुन थाल्यो। अहिले जुम्ली किसानहरूलाई स्याउ बेच्न भ्याइ नभ्याइ छ। पसल पसलमा अहिले जुम्ली स्याउ मात्र देख्न पाइन्छ। जुम्ली किसानहरू पनि निकै खुसी छन्।
बगैँचा बगैँचा आया व्यापारी, यही बगैँचामा 1 लाख लट्कियो, दुई बगैँचा बाँकी छन् टिप्नु। भविष्य त जुम्लीको आयो आयो। अब दाजुभाइहरूले खानुपर्ने स्याउ भनेको रसायन प्रयोग नगरेको, विषादी प्रयोग नगरेको जुम्लाको। 34 साल राजा वीरेन्द्रले अर्ग्यानिक जिल्ला घोषणा हानिदिया जुम्लालाई हो, त्यहिलेदेखि जुम्ला जिल्ला अर्ग्यानिक जिल्ला छ।
स्याउ खेती जुम्लीहरूको मुख्य आम्दानीको स्रोत बन्नेमा दुई मत छैन। उता माननीय ज्ञानेन्द्र शाहीले पनि यसको बजार विस्तार स्वदेशमा मात्र नभई विश्वभर गर्ने गरी ब्रान्डिङ गर्न पहल गरिरहेको देख्न सकिन्छ। यति मात्र होइन, शाहीले देशमा उत्पादन हुने अन्य अर्ग्यानिक उत्पादनको बजारीकरण र प्रवर्धनको लागि अभियान नै चालेको देख्न सकिन्छ। हामी पनि आशावादी छौँ शाहीको यो अभियानले सार्थकता पाउनेछ र भोलि हामी सबै जनताले स्वदेशमै उत्पादन भएका अर्ग्यानिक तरकारी तथा फलफुल प्रयोग गर्न पाउनेछौँ। विदेशबाट आउने अत्याधिक विषादीयुक्त खानेकुरा खानुपर्ने बाध्यता हट्नेछ। देशमा किसानहरूको हौसला बढ्नेछ। स्वदेशमा कृषि व्यापार फस्टाउनेछ।